आफ्नो प्रतिभा यहाँनिर देखाउन सक्नुभएको छ। त्यो प्रतिभा देखाउनु नै तपाईँहरूको लागि ठुलो कुरो हो। र म के चाहन्छु भने तपाईँहरूले जुन गार्जेनहरूले उहाँहरूलाई जुन प्रोपोगेट गर्नुभएको छ र यो कार्यक्रम जुन हाम्रो निश्चल मोहन पलिके भाइले उहाँले जुन राख्नुभएको छ, वास्तवमा उहाँहरू सबैजना मेरो लागि विनर हो र उहाँहरूको लागि कृपया सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। कृपया उहाँ।
हाम्रो समाजमा मेकअप गर्नु नक्कल पार्नु भनिन्छ, तर शिक्षित समाजले मेकअपलाई नारीको एउटा जाँगर भनेर बुझ्छ। जो अल्छी छ उसले त मुख धुन पनि अल्छी गर्छ, जो जाँगरिलो नारी छ उसले त मेकअप गरेर पनि खाना पकाउन भ्याउँछ है। त्यसले गर्दा त्यसलाई नारीको जाँगर भन्न मन परेको र मिठो सुरिलो आवाजको धनी आजको मास्टर अफ सेरेमनी बहिनी हजुरलाई धन्यवाद। मलाई सबैभन्दा तानेको विषय भनेको मिसेस धरान आइकन 2025 नै। हामीलाई त्यो अहोभाग्य भएन। हाम्रो समयमा के थियो भने 20-25 वर्षसम्म हामी बिहा गरिसकेको हुन्थ्यौँ। धेरै सपनाहरू, धेरै आशाहरू, इच्छाहरू, आकाङ्क्षाहरू गोजीभरि कोचेर अर्को हातले नानी समातेर नानीको स्कुलतिर लान्थ्यौँ र नानीलाई कसरी हुन्छ उसलाई सहभागी गराउन खोज्थ्यौँ। त्यो सही हो। तर आज हाम्रो यो संस्थाले तपाईँहरूलाई पनि यो सुवर्ण मौका दिएको छ, त्यसको लागि म यहाँहरूलाई एकदम बधाई भन्न चाहन्छु। म बधाई सबभन्दा सम्पूर्ण सहभागी साथीहरूलाई भन्न चाहन्छु, किनभने तपाईँले पार्टिसिपेन्ट गर्छु भनेर सोच्नु मात्रै हुन्छ भने सोच्नुहोस् तपाईँ पार्टिसिपेन्ट भइसक्नुभयो र तपाईँ त्यहाँ सहभागी भएर प्रस्तुत मात्र हुनुहुन्छ भने सोच्नुहोस् तपाईँ विनर भइसक्नुभयो। एकजना मात्रै विनर हुन्छ कार्यक्रमको एउटा त्यो रूपरेखा हो। तर जब तपाईँ स्टेजमा उभिएर आफूलाई प्रस्तुत गरिसक्नुहुन्छ नि, त्यो नै तपाईँको आँट, त्यो नै तपाईँको साहस र त्यो नै तपाईँको विजय हो। यो विजयले तपाईँलाई एउटा नारीले एउटा घरको 17जना सदस्यलाई केही शिक्षित बनाउँछ भन्ने मात्रै थियो नि, शिक्षित मात्र होइन, उसले सचेत पनि बनाउँछ। तपाईँहरू यति धेरै सहभागी हुनुहुन्छ, धरान समग्र सचेत बन्न सक्छ। र अर्को मैले साह्रै भन्नुपर्ने कुरा अघि नानीको कविता, त्यो उहाँको कविता होइन, हाम्रो समाजको रूप हो। हाम्रो समाजले हामीलाई हेर्ने दृष्टिकोण हो। अघि भर्खर यहाँ दुईजना वक्ता, मेरो आदरणीय दाई, म सञ्जीव दाईको बहिनी हो, म उहाँलाई चिन्छु भन्दा मात्रै पनि म गर्व गर्छु। उहाँ दाईले पनि भनेर जानुभयो, अनि हाम्रो प्रमुख अतिथिज्यूले पनि भनेर जानुभयो। उहाँहरूले यहाँनिर सुन्दरताको कुरा गरेर जानुभयो, तर यो सुन्दरताभन्दा धेरै हाम्रो चेतनाको कुरा हो, हामी नारीहरूको आँटको कुरा हो र हाम्रो यो समाजप्रतिको भरोसाको कुरा हो। आजभन्दा 30 वर्ष अगाडि मात्रै पनि तपाईँ यो एउटा आँट गरेर ब्युटी पेजेन्टमा सहभागी हुनुहुन्थ्यो भने तपाईँसँग चेतना हुन्थ्यो होइन, साहस हुन्थ्यो, आँट जुराउनु धेरै साह्रो पर्थ्यो। हाम्रो समाज त्यस्तै थियो। अहिले समाज धेरै खुल्ला भइसकेको छ र यस समाजमा उभिनको लागि हामी नारीहरूलाई सजिलो भइसकेको त छ, तर अझै म आशा गर्छु यहाँ विनरले मात्रै त्यो एउटा समाजलाई परिवर्तन गर्छ, विनरले मात्रै कता गएर एउटा कार्यक्रममा बोलिदिन्छ होइन। सहभागी सबैले यहाँ ट्रेनिङ, अघि म हाम्रो यहाँको प्रेसिडेन्टज्यूसँग बोलेँ, ट्रेनिङहरू पनि भयो भनेर ट्रेनिङ भएको छ होइन। त्यो ट्रेनिङलाई आत्मसात गरेर अगाडि बढ्नुहोस्। विनरले मात्रै होइन, सहभागी सबैले समाजलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्। मैले के बुझेको छु भने हाम्रो समाजमा मेकअप गर्नु नक्कल पार्नु भनिन्छ, तर शिक्षित समाजले मेकअपलाई नारीको एउटा जाँगर भनेर बुझ्छ। जो अल्छी छ उसले त मुख धुन पनि अल्छी गर्छ, जो जाँगरिलो नारी छ उसले त मेकअप गरेर पनि खाना पकाउन भ्याउँछ है। त्यसले गर्दा त्यसलाई नारीको जाँगर भन्न मन परेको। र अहिले आएर समाजमा हाम्रो परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ, तर पनि समाजको सोच्ने दृष्टिकोण हामी नारीहरू, तपाईँहरूलाई हालसालको एउटा एकदम दुःखदायी घटना सुनाउँछु। हामी नेपाली महिलाहरू अहिले यो हलभित्र सहभागीहरू आँट छ होला, उपस्थितहरूले बुझेका छौँ होला, हाम्रो समाजले एउटा गाउँमा जानुभयो भने 3जना मान्छे बल्लैले भेटिन्छ जसले चाहिँ यो पेजेन्टलाई बुझेको हुन्छ होइन। तर जापान जस्तो विकसित ठाउँमा गएर दुःखको साथ भन्नुपर्दा भर्खरै एउटा महिला चेली जो कामको लागि जापान जानुभएको थियो, हाम्रो नेपाली पुरुषहरूद्वारा बलात्कृत भएको छ। विश्वास गर्नुहुन्छ, जापानमा। त्यसले गर्दाखेरि यो मेरो एउटा संक्षेपमा तपाईँहरूलाई हामी कति असुरक्षित छौँ र हामी कति आँटिलो छौँ त्यो भन्न चाहेको छु। र फेरि पनि म अब कार्यक्रमको रूप अनि निश्चल मोहन पलिखे, म सँगै काम गरेको मान्छे यति सक्रिय हुनुहुन्छ, मलाई ल्याएर विशिष्ट बनाएर राख्नुभयो, आफू चौरमा यहाँ फ्लोरमा कुदिराख्नु भएको छ। निश्चल भाइ, एकदम गर्व गर्छु, म भाइहरूसँग धेरै काम गर्न सँगै काम गरेको छु। र अर्को कुरो, म बेलायतबाट आएको होइन है, म धनकुटा जिल्लाको बुढीमलमबाट आएको, बाँझोगरामा बस्छु। अहिले पनि म नेपाली नागरिकता हो, बेलायती होइन, एकदमै नेपाली नागरिकतामा छु। भोट लिस्टमा अब नाम लेखिसकेको छु है। त्यसले गर्दाखेरि म धरान 15बाट आएको हो, म त्यो गर्व गर्छु। बेलायतमा म जागिर खान मात्रै गएको छु। म अहिले त यो मिडियाको जमाना छ, बेलायत गएर दिदीले भुल्नुभयो भन्नुहुन्छ र म प्रत्येक आवर म अपडेट छु धरानसँग। यति भन्दै सम्पूर्ण सहभागी साथीहरूलाई फेरि पनि म त शुभकामना होइन, बधाई भन्न चाहन्छु। तपाईँहरू स्टेजमा उत्रिसक्नु भएको छ, सहभागी भइसक्नु भएको छ र तपाईँहरू प्रतिद्वन्द्वी मात्रै होइन, विजयी भइसक्नु भएको छ। फेरि पनि हार्दिक हार्दिक बधाई र यस संस्थालाई धन्यवाद।
गर्नुभएका हाम्रा निश्चल पलिखेज्यू जुन यहाँ हुनुहुन्छ, उहाँलाई कृपया तपाईँहरू सबैजनाले ससम्मानपूर्वक ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। निश्चल मोहन पलिखे ल। ल, यसै गरी आज हाम्रो माझमा यहाँनिर पाँचैजना जजेसहरू हुनुहुन्छ, सबै सौन्दर्य ब्युटी, मैले के भन्नु यार, ह्यान्डसम अनि है ब्युटी, र साथै यहाँनिर उहाँ जज र उहाँ सम्पूर्ण जजहरूलाई पनि कृपया तपाईँहरू सबैजनाले ताली बजाएर सम्मान गरिदिनुहोस्। किपर एकदम ताली बजाउनुहोस्, स्वास्थ्यको लागि राम्रो, एकदम उहाँलाई सम्मान गरिदिनुहोस्। र अर्को उहाँ हाम्रो बेलायतबाट आउनु भएको छ हाम्रो चेली, जुन म पहिला 39 सालमा एसएलसी दिँदाखेरि उहाँहरू जुन छ नि, मैले यो फेरि शब्द दोहोऱ्याएँ, पहिला यो धरानमा चाहिँ म यहीँ जन्मेँ, यो हामी स्कुल पढेर कलेज पढ्दै गर्दाखेरि यो धरानलाई यो कलाकार क्षेत्रबाट पहिला एकदमै एउटा सङ्गीतको एउटा कलाकारिताको क्षेत्र, स्पोर्ट्सको क्षेत्र, मार्सल आर्टहरूको क्षेत्र भनेर भनिन्थ्यो। त्यो बेलामा एउटा कलाकारितामा धरानलाई चिनाउने चिरपरिचित हाम्रो चेली, जस्तै तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ, किनभने उहाँहरू भनेको धरानको एउटा स्थापित विगतको एउटा धरानलाई चिनाउने, पहिलो त उहाँ कलाकारितामा नाटकमा एकदम सफल कलाकार हाम्रो शशी थापा सुब्बा हुनुहुन्छ। उहाँलाई कृपया सबैजनाले स्वागत र सम्मान गरेर ताली बजाइदिनु हुन अनुरोध गर्दछु, शशी थापा सुब्बा। र आज तपाईँहरूले मलाई बोलाउनु भएको छ यो सानो यो तपाईँहरूको कार्यक्रममा। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम तपाईँको यो विगतमा तपाईँको यो घुसपैठको जुन आन्दोलन भयो, घुसपैठ भन्छु म बिचरा त्यो जनजीहरूलाई त्यो उयो भन्नु चाहन्न, घुसपैठ आन्दोलन पश्चात पनि जुन तपाईँहरूले विशेष गरेर जुन यहाँ पार्टिसिपेट हुनुभएका जुन बहिनीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ र उहाँका गार्जेनहरू हुनुहुन्छ, उहाँहरूलाई म विशेष एकदमै ससम्मानपूर्वक सम्मान गर्न चाहन्छु, किनभने यो कार्यक्रममा उहाँहरूको ठुलो भूमिका हुनुहुन्छ। कृपया उहाँहरूलाई पनि मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। यो यस्तो 23-24 गते जुन एउटा घुसपैठको आन्दोलन भइसाथ पनि आज यस्तो कार्यक्रम भइरहेछ। यो तपाईँहरू जुन यहाँ व्यक्तित्वहरू हुनुहुन्छ नि, यहाँ तपाईँहरू एकजना होइन, यहाँ यति सीमित होइन, उहाँहरूको पछाडि सयौँजना प्रतिनिधित्व गर्ने व्यक्तिहरू यहाँहरू आउनु भएको छ। प्रत्येकजनाको पछाडि सय सयजना मान्छेहरू देखिरहेको छु। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म यो कार्यक्रममा तपाईँहरू सबैजनालाई सम्मान गर्दै र यहाँ जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँ अघि एकजना नानीले मलाई एकदम सबैजना बच्चाहरू राम्रो हुनुहुन्छ र एउटा नानीले भन्दै हुनुहुन्थ्यो के अरे पर्याप्तमा उहाँ अलिकति सेन्टिमेन्टल टाइपको दिनुभयो कि त मलाई राम्रो लाग्यो उहाँको कविता। तर म के भन्न चाहन्छु भने यो त्यो नानीलाई पनि हामी त जिन्दगी भनेको यति खुसी हुन्छ नि, म यत्रो बुढो भएको मान्छे त म आफूलाई क्या खुसी, म आफूलाई एकदम जोली लाग्छ। झन् यो बच्चाहरू त झन् तिनीहरू त खुसी हुनुपर्ने नि, उनीहरूको त राम्रो छ life, they have a beautiful life. किनभने तपाईँहरूको यो धरानमा जुन हाम्रो पालाभन्दा पनि अहिले तपाईँहरूको जुन एक प्रकारको एउटा जुन तपाईँहरूले एउटा आफ्नो प्रतिभा यहाँनिर देखाउन सक्नुभएको छ। त्यो प्रतिभा देखाउनु नै तपाईँहरूको लागि ठुलो कुरो हो। र म के चाहन्छु भने तपाईँहरूले जुन गार्जेनहरूले उहाँहरूलाई जुन पौगेत गर्नुभएको छ र यो कार्यक्रम जुन हाम्रो निश्चल मोहन पलिके भाइले उहाँले जुन राख्नुभएको छ, वास्तवमा उहाँहरू सबैजना मेरो लागि विनर र उहाँहरूको लागि कृपया सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। कृपया उहाँ सबै कन्टेस्टेन्टहरूको लागि मेरोबाट विजयको एकदम शुभकामना। र अरू म के भनौँ, तपाईँहरूको यो कार्यक्रम सफल होस्। तपाईँहरू सबैजनालाई मेरो विजेताको शुभकामना। र अहिले चिसो लाग्दैछ, तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, अलिकति स्टे वार्म, स्टे हेल्दी। तपाईँहरू भविष्यको एक प्रकारको धरानको चिनारी हुनुहुन्छ। तपाईँहरूले धरानलाई प्रतिनिधित्व गर्दै जानुहुन्छ। तपाईँहरू सबै सुन्दर सुन्दर पार्टिसिपेन्टहरू हुनुहुन्छ, सुन्दर नानीहरू हुनुहुन्छ, उहाँ अब बहिनीहरू पनि आउँदै हुनुहुन्छ। र यहाँ सबै उहाँहरूको गार्जेनहरू, उहाँको परिवारहरू सबैजनालाई मेरो तर्फबाट उहाँलाई हार्दिक स्वागत र सम्मान गर्दै तपाईँहरूको यो कार्यक्रमको उत्तर उत्तर प्रगति होस् भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय धरान।